आदरणीय मित्रहरू, हामी धेरैचोटि जीवनमा कतिचोटि हामीलाई टुक्राउनेहरूलाई, हामीलाई धोका दिने व्यक्तिलाई, हामीलाई पीडा दिने व्यक्तिलाई, हामीलाई बार बार चोट दिने मान्छेलाई क्षमा गर्न सकिराखेका हुँदैनौँ। कतै तपाईँ र मेरो जीवनमा पनि यो खालको अक्षमाशील खालको स्वभाव व्यवहार त छैन। यो परमेश्वरको वचनले हामीलाई बताए बमोजिम यो क्षमा नदिने भन्ने कुरा पनि एउटा आत्मिक दुईटा कुरा चाहिँ यहाँनिर के छ भनेदेखि नि प्रियहरू, क्षमा दिन नसकिने कुराले त्यो हृदय चाहिँ कठोरता हुन्छ, त्यो व्यक्तिप्रति हृदय कठोर हुन्छ। कठोर भएको कारणले गर्दाखेरि बाइबलले भन्छ तिमी एउटाले अर्कालाई कठोरपूर्ण व्यवहार नगर। अनि अर्को कुरा त जब तपाईँ कठोर बनिनुहुन्छ, जब हामी एउटाले अर्कालाई क्षमा गर्न सक्दैनौँ, क्षमा नगरिसकेपछि येशूले जब हामी तपाईँ र म चाहिँ अपराधी कहलाइन्छौँ। अब हामी जतिसुकै धर्मी, जतिसुकै परमेश्वरको प्रिय जन भए तापनि यदि आज हरेक मानिसले सबै मान्छेले यो कुरालाई गर्नु त सम्भव छैन, सक्दैन पनि। तर त्यस कारणले गर्दाखेरि आज युद्ध, झगडा, अशान्ति घर परिवार, समाज लगायत विभिन्न ठाउँहरूमा त्यो अक्षमाशील भएको कारणले गर्दाखेरि त्यो द्वन्द्व हुन्छ, युद्ध हुन्छ, कतिवटा घर परिवारहरू टुक्रिने खालको सम्भावना हुन्छ, कति धेरै परिस्थितिबाट गुज्रिएर जानु परिराखेको हुन्छ। आज तपाईँ एउटा प्रभुलाई माया गर्ने व्यक्ति हुनुहुन्छ र यो भिडियोबाट तपाईँले सुन्दै हुनुहुन्छ भने, तपाईँले प्रभुलाई माया गर्नुहुन्छ भने तपाईँले धेरैजनालाई क्षमा गरिसक्नु भएको हुनुपर्छ। तपाईँले धेरैजना आफूलाई चोट पुर्याउने, आफूलाई चोट लगाउने, आफूलाई घातक, आफूलाई कुरा काट्ने व्यक्ति हैन, आफ्नो विरुद्ध बोल्ने व्यक्तिहरू हैन, त्यस्तो व्यक्तिलाई तपाईँले क्षमा गरिसक्नु भएको हुन्छ सायद, पक्कै पनि मलाई लाग्छ। तपाईँ येशूलाई माया गर्ने व्यक्ति हुनुहुन्छ भने तपाईँले पक्कै क्षमा गर्नुहुनेछ। किनभने येशूले यहाँनिर मत्तीको पुस्तक 6 अध्यायको प्रार्थना यसरी येशूले सिकाउनु भएको प्रार्थना त हामी सबैले गर्छौँ बिहान बेलुका या त जति पनि समयमा हैन। हाम्रा अपराधहरूलाई क्षमा गर्नुहोस् जसरी हामीले पनि आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ भनिकन हामी त्यहाँनिर प्रार्थना गर्छौँ। यदि यहाँनिर के भन्छ, हाम्रा अपराधहरूलाई क्षमा गर्नुहोस् जसरी हामीले आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ। जब तपाईँले आफ्नो अपराधीहरूलाई, आफूलाई पीडा दिने, आफूलाई चोट दिने व्यक्तिलाई तपाईँले क्षमा गर्न सक्नु भएको छैन भने यो प्रार्थना तपाईँले दोहोऱ्याउन सक्नुहुन्न। किनकि मैले मेरो अपराधलाई क्षमा गरिदिनुहोस् किनभने मेरो अपराधीहरूलाई क्षमा गरेको छु भन्नु त सजिलो छ, तर तपाईँ र मैले भित्रबाट उसलाई क्षमा गरेका छैनौँ हैन। येशूले तिमीहरूसँग कसै, तिम्रो भाइसँग तिमीलाई कसैसँग त्यो मिलोमतो गर्नु छ भनेदेखि तिमीले आफ्नो भेटी वेदीको नजिकै राख र आफ्नो भाइसँग मिलेर आऊ र त्यो भेटी चढाऊ भन्ने कुरा पनि त्यही हो प्रियहरू। तपाईँ र म त्यो एउटा बदलाको भावना लिएर परमप्रभुको वेदीको नजिक जान सक्दैनौँ। त्यस कारणले गर्दाखेरि हामीले एउटाले अर्कालाई क्षमा गर्नु एकदमै आवश्यकता छ, एकदमै जरुरी छ। 6 अध्यायको 14 पदमा पनि यसरी भन्छ, किनकि तिमीहरूले मानिसहरूका अपराध क्षमा गर्यौ भने तिमीहरूका स्वर्गमा हुनुहुने पिताले पनि तिमीहरूका अपराधहरू क्षमा गर्नुहुनेछ। यदि तिमीहरूले, यहाँनिर स्पष्ट छ, यदि तिमीहरूले अपराधहरू, मानिसहरूका अपराधहरू क्षमा गर्यौ भने तिमीहरूका अपराधहरू पनि क्षमा हुनेछन्। यदि तिमीले मानिसहरूका अपराध अर्थात् तिमीलाई चोट पुर्याउने व्यक्तिहरूको अपराधहरू तिमीले क्षमा गरेनौ भने तिम्रा अपराधहरू पनि क्षमा हुने छैनन्। जतिसुकै गहिरो वचन जानेको होस्, जतिसुकै आत्मिक व्यक्ति किन नहोस्, जब तपाईँ र म एउटाले अर्कालाई क्षमा गरिराखेका छैनौँ भनेदेखि प्रियहरू, त्यसले हाम्रो आत्मिक र शारीरिक दुवै ठाउँमा घातक चोट लगाउने काम गर्छ। हाम्रो त्यो भित्रको कठोरतापनाले न त आत्मिक रूपमा अगाडि बढ्न दिन्छ, न त शारीरिक रूपमा नै आशिषित हुन सक्छौँ हामी, हैन। त्यस कारणले गर्दाखेरि हामीले एउटाले अर्कालाई क्षमा गर्नु एकदमै आवश्यकता छ। के तपाईँ आजको विषय यही हो, के तपाईँले आफूलाई टुक्राउनेहरूलाई क्षमा गर्नुभयो? के तपाईँले तपाईँको पिठपिछे तपाईँको छुरा धस्ने व्यक्तिहरू, तपाईँलाई हत्या गर्न खोज्ने व्यक्तिहरू, तपाईँको देखासिकी, तपाईँको आरिस गर्ने, तपाईँलाई डाहा गर्ने व्यक्तिहरू, तपाईँको कुरा काट्ने व्यक्ति, के तपाईँले तिनी व्यक्तिहरूलाई क्षमा गर्नुभएको छ? यदि छैन भने प्रियहरू, समय यही हो, अहिले नै क्षमा गर्नु जरुरी छ। एफिसीको पुस्तक 4 अध्यायको 32 पदमा यसरी लेखिरहेको छ, जसरी परमेश्वरले ख्रीष्टमा तिमीहरूलाई क्षमा गर्नुभयो त्यसरी नै तिमीहरूले पनि एउटाले अर्कालाई क्षमा गरेर तिमीहरू एक अर्काप्रति कोमल मनका र दयालु हौ। हेर्नुहोस् है, यहाँनिर के लेखेको छ, तिमीहरू चाहिँ एक अर्काप्रति जसरी ख्रीष्टले तिमीहरूलाई पनि, जसरी परमेश्वरले पनि ती ख्रीष्टमा तिमीहरूलाई क्षमा गर्नुभयो, तिमीहरूले पनि त्यसरी नै एउटाले अर्कालाई क्षमा गर र एउटा अर्काप्रति चाहिँ कोमल हृदयका हौ भनिकन यहाँनिर भनिराखेको छ। प्रियहरू, यदि आज तपाईँ र मैले एउटाले अर्कालाई कसैलाई पनि क्षमा गर्न सकिराखेका छैनौँ भनेदेखि समय यही हो, जरुरी छ एकदमै। यदि तपाईँले अगर कसैको अपराधलाई क्षमा गर्नुहुन्न भनेदेखि तपाईँको अपराधहरू पनि क्षमा हुने छैनन्। पहिले यूहन्नाको पुस्तक 1 अध्यायको 9 पदमा हामी यस्तो लेखेको हेर्छौँ, जब हामीले आफ्ना पापहरू स्वीकार गऱ्यौँ भने उहाँले हाम्रा पाप क्षमा गर्नुहुन्छ र सबै अधर्मबाट हामीलाई शुद्ध पार्नुहुन्छ, किनकि उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ। प्रियहरू, रोमीको पुस्तक 5:9 अनुसार हामी प्रभु येशू ख्रीष्टको रगतद्वारा हामी धर्मी ठहराइएका छौँ। हामी आफ्नै क्षमता अनुसार, हाम्रो आफ्नो मेहनत अनुसार होइन। यदि हाम्रो आफ्नै मेहनत र परिश्रम अनुसार हुन्थ्यो भने मानिसले घमण्ड गर्ने थियो, तर ख्रीष्टको अनुग्रहद्वारा हामीलाई, उहाँको रगतद्वारा हामीलाई धर्मी ठहराएको छ। त्यस कारणले गर्दाखेरि हामीले एउटाले अर्कालाई आफूले अरूभन्दा आफू स्मार्ट होइन, तर हामीले एउटाले अर्कालाई क्षमा गर्न सिक्नु एकदमै आवश्यकता छ। एउटा विश्वासीको जीवनमा क्षमाशील भन्ने कुरा नि धेरै हुनुपर्छ। जब हामी बाइबलमा पत्रुसले आफ्नो भाइको विषयमा बोल्दै गर्दाखेरि, प्रभु मैले आफ्नो भाइले गल्ती गर्यो भने कति पटकसम्म क्षमा गर्ने, के 7 पटक भन्दाखेरि येशूले 7 पटक होइन, 7 गुणा 7 पटक, 70 पटक भन्नुभयो, होइन? त्यस कारणले गर्दाखेरि यदि तपाईँ प्रभुलाई माया गर्ने व्यक्ति हुनुहुन्छ भने तपाईँले पक्कै पनि धेरै व्यक्तिलाई क्षमा गर्नुभएको छ र आउँदो दिनहरूमा पनि क्षमा गर्नुहुनेछ। आजको सन्देशले तपाईँहरू सबैजनालाई आशिष मिलेको होस्। God bless you.